नमस्कार, कार्यक्रम राष्ट्र सवाल अभियानको तर्फबाट हाम्रो यस युट्युब च्यानललाई हाम्रा श्रोता एवं दर्शकवृन्दले सदाझैँ सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हाम्रो क्युआर कोडमा जोडिनुहुन्छ भन्ने र हामीलाई आशा र विश्वास रहेको छ। श्यामदाई, मुलुकको राजनीतिक तापक्रम अलिकति निकै बढेको जस्तो मैले महसुस गरेको छु। हिजो राष्ट्रपतिजीलाई प्रधानमन्त्रीजीले भेट्नुभयो र त्योभन्दा अगाडि एउटा अध्यादेश सिफारिस गरेर मतदाता नामावली अपडेट गर्ने एक्सेस पनि उपलब्ध भइसक्यो र त्योभन्दा अगाडि प्रधान सेनापतिजीलाई प्रधानमन्त्रीजीले भेट्नु भएको थियो र एवं क्रममा आज प्रधानमन्त्रीजीले राष्ट्रको नाममा पनि साँझ आज सम्बोधन गर्दै हुनुहुन्छ अरे। यी सबै चाहिँ कुरा के छ त भनेपछि निर्वाचन केन्द्रित हुनु पर्यो भन्ने चाहिँ यस्तो बाहिरी यसको आवरण चाहिँ त्यो छ। अब यो सरकारले वातावरण सिर्जना गरेर निर्वाचन हुने हो कि या यो निर्वाचन भनेको त्यत्तिकै हाउगुजी भएर जाने हो?
सबैभन्दा पहिले त हाम्रो दर्शक र श्रोताहरूलाई नमस्ते। अब दसैँ लागिसक्यो, तपाईँहरूलाई पनि दसैँले छोपेकै होला। यसपालि दसैँ जस्तो सुकै होस्, चित्त बुझाउनै छ हामीले, त्यो अनुसारले गर्नुहोला, नआत्तिनुहोला। अब अँध्यारोपछि जहिले पनि उज्यालो नै हुन्छ, हामी त्यही आशमा बसौँ। मा दुर्गाले हाम्रो कल्याण गरून्। यति भन्दै अब यो सरकार चुनाव केन्द्रित भएको छ। अहिलेसम्म प्राइम मिनिस्टरका, मन्त्रीका, अरूका वक्तव्यहरू सुन्दाखेरि र अहिलेसम्म कुनै दिशामा अगाडि बढेको छ भने 21 गतेको चुनावको लागि मात्रै हो। त्यसकारण हामीले चुनावकै विषयमा सिएनसीसँग कुरा होला, त्यो चुनावसम्म पुग्दाखेरि शान्ति सुरक्षा के होला, कस्तो होला भन्ने त्यो डिस्कस हुन्छ, या एउटा रुटिन पनि भेटघाट हुन्छ। त्यो रुटिन भेटघाट भन्दा पनि कामकै भेटघाट होस्, हामी त्यो कामना गर्छौँ। राष्ट्रपतिलाई पनि आफूले गर्दै गरेका या पठाउने अध्यादेशहरू विषयमा पनि जानकारी गराएको होला, सल्लाह लिएको होला, ताकि भोलि गएर कुनै कन्ट्रोभर्सी नहोस्, त्यो आफ्नो ठाउँमा छ। अब हामीले सुन्नुपर्ने कुरा चाहिँ के छ भने भरे राति प्राइम मिनिस्टरले के बोल्नुहुन्छ, अच्छा अझ बालेनको पनि कुरा भएको छ भनेर मिटिङ भएको छ भन्ने कुरा पनि आएको छ। मलाई एउटा चिज बडा आश्चर्य लाग्छ क्या नेपालमा झाजी, के भनेदेखि head of the state, head of the गभर्मेन्टसँग कुनै अर्को डिपार्टमेन्ट हेडले कुरा गर्दाखेरि त्यसको विज्ञप्ति जहाँ पनि बाहिर निकाल्छन् क्या, फलानो मन्त्री आयो, फलानो डिपार्टमेन्ट चिफ आयो, सिएनसी आयो, यस्तो कुरा भयो, जिस्ट चाहिँ बाहिर भन्ने चलन छ। तर हामी कहाँमा चाहिँ लुकाउने चलन छ। सायद त्यसैले पनि हामी राजनीति सही बाटोमा जान नसकेको होला। हामी अझै पनि षड्यन्त्र रूपी राजनीतिमा छौँ जस्तो लाग्छ। त्यो मिटिङको विषयमा गभर्मेन्टले आफ्नो विज्ञप्ति निकाल्दाखेरि नै जनताको मुड विपरीत दिशामा जान्छ कि भन्ने डर पनि होला। अब यसलाई चाहिँ सच्याउनुपर्छ अहिलेको सरकारले। यो मध्य दशैंमा आज के त्यस्तो पर्यो कि आज राष्ट्रको नाममा उहाँले सम्बोधन गर्नुपर्ने? त्यस्तो अब चुनाव एज युजुअल मान्छेले 21 गते हुन्छ भनेकै छ। अब त्यो 21 गते चुनाव के को लागि हुन्छ त्यो चाहिँ भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? भनेको मतलब फेरि 21 गतेपछि चुनेर आउने संसदले पहिलेकै 12 बुँदे सिस्टममा अगाडि बढ्ने हो कि त्यसमा चाहिँ कतै नयाँ किसिमको चाहिँ जनमत आउने हो? अब क्लियरली भन्दाखेरि हामी त त्यो ब्यालेट पेपर सँगसँगै संसदको दुईटा प्रत्यक्ष र समानुपातिक ब्यालेट पेपर सँगसँगै एउटा कन्ट्रोभर्सियल चिजहरू जुन जेनजीकोमा पनि परेको छ, युवाहरूको पनि परेको छ, त्यसमा जनमत कलेक्ट गर्यो भनेदेखि नयाँ सरकारले त्यसलाई संविधानमा इन्ग्रेभ गर्न, लेख्नलाई, उल्लेख गर्नलाई चाहिँ एउटा पब्लिक सपोर्ट पाएको हुन्छ, म्यान्डेट पाएको हुन्छ, त्यो गर्न उसलाई कर लाग्छ। त्यति गरेन भने 21 गतेको चुनावमा सबैलाई शङ्का उब्जिन थालेको छ। जेनजीहरूलाई नै उब्जिएको छ, यङ जेनेरेसनलाई पनि उब्जिएको छ, इभन पार्टीहरूलाई पनि शङ्का छ कि यो बिचमा चाहिँ कुनै नयाँ एउटा फेरि आन्दोलन भएर फेरि नयाँ उथलपुथल हुने हो कि। यहाँ स्थिरता, शान्ति र समृद्धि यो तिनवटा चिजको लागि हाम्रा छिमेकी भारत र चाइनाले हामीलाई साथ दिएको हो यो परिवर्तन र यो सरकारलाई। त्यो चिज आज बेलुका स्पष्ट रूपले सुशीलाजीले भन्न सक्नु भएन भने कहीँ भारत र चाइनाबाट पनि रियाक्सन आउने हो कि, त्यसबाट पनि रियाक्सन कुनै प्रतिकूल रियाक्सन आइदियो भने 21 गतेको फागुनको चुनावमा त झन् ठुलो शङ्का हुन्छ नि त। पहिलो काम विश्वास कसरी जित्न सक्नुहुन्छ? 21 गतेको चुनावले हामीलाई नयाँ बाटो, नयाँ दिशा दिन्छ र देशमा शान्ति, स्थिरता र समृद्धिको बाटो तय हुन्छ। 21 गतेपछि बन्ने सरकारले हामीलाई त्यो बाटोमा लान्छ भन्ने विश्वास कसरी दिलाउन सक्छ, त्यो त भोलिको हाम्रो कार्यक्रममा मात्रै भन्न सक्छौँ। म के चाहन्छु भनेदेखि हाम्रो अभियानको मूल लक्ष्य हामी दुईजना दाजुभाइले जनतालाई बुझाउन खोजेको हो। हामी कसैको क्रिटिसाइज गर्न खोजेको होइन। हामी कसैलाई यो चिज गर्यो भने यस्तो हुन्छ भनेर बताइदिने हो, जनतालाई बुझाइदिने हो। गर्नेले के गर्छ उसको खुसीको कुरा। भरे सुशीलाजीले के बोल्नुहुन्छ उहाँले आफैले नै तय गरेको होला या उहाँका सल्लाहकारहरूले नै सल्लाह दिएको होला। तर हामीले माग्दै आएको चिज 75 लाख बचतकर्ताको लाई आर्थिक राहत र पछि पैसा आउने ग्यारेन्टी, त्यसको बन्दोबस्त हुनुपर्छ। दुध किसानको पैसा तत्काल दिनुपर्छ, उखु किसानको पैसा तत्काल दिनुपर्छ, निर्माण व्यवसायको पैसा तत्काल दिनुपर्छ। अब यो मिड दसैँको मध्यमा जुन जुन मिटर ब्याजीहरूले जग्गा हडपेको छ अरूको, त्यो रोक्न चाहिँ भ्याउँदैन होला, तर प्रिन्सिपल सिद्धान्त त भनिदिनु पर्यो नि। त्यति भएपछि त्यो जग्गा जसले मिटर ब्याजीले लिएको छ त्यो जग्गा अर्कोले किन्दैन। भोलि गएर जस्तो किसिमको कानुन बन्छ त्यसले कि त पैसा बुझ्नुपर्छ साउ ब्याज, होइन भने त्यो जग्गा फिर्ता गर्ने कानुन बन्छ भने यी चिजहरूलाई आधार नमानिकन 21 गतेको चुनावको कुनै औचित्य छैन। यो कुरा हरेक नेपालीको मनमा पसिसक्यो। यो चुनावलाई यी पार्टीहरूले, पुराना नेताहरूले कसरी आफ्नो पक्षमा ल्याउन सकिन्छ त्यसको कुरा विषयमा पनि हामीले मनी मसल र म्यानिपुलेसनको कुरा गरिसक्यौँ। त्यो 21 गतेको चुनावमा हुँदैन भन्ने आज बेलुका के भन्नुहुन्छ कि हामी त्यो पनि सुनौँ। त्यति मात्रै होइन, 21 गतेसम्म यहाँ शान्ति सुरक्षा कसरी कायम गर्नुहुन्छ त्यो पनि उहाँले भन्नुहुन्छ या भन्नुपर्छ भन्ने मेरो धारणा हो। अब अरू चिज त भोलि मात्रै कुरा गरौँला।
सम्झ यो पछिल्लो जेएनजीको आन्दोलनपछि सबैभन्दा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने अग्रपङ्क्तिमा नेकपा माओवादी केन्द्र देखिएछ। निकै उहाँहरूको स्थायी कमिटीको बैठक र त्यो बसेर अब केन्द्रीय कमिटी भङ्ग गर्ने भन्ने प्रस्तावदेखि लिएर सबै चिज गरेर आज केन्द्रीय कमिटीमा लैजाने भन्ने प्रस्ताव, भङ्ग गर्ने प्रस्ताव आज केन्द्रीय कमिटीको बैठक बसिरहेछ। र त्यो बैठकको क्रममा सम्बोधन गर्ने क्रममा अलि हो हल्ला पनि भयो, सबले बोल्न पाउनुपर्छ भनेर हो हल्ला गरेछ। त्यसपछि आएर हजुरको राम्रोसँग स्मुथली चलेछ। प्रचण्डजीले एक दुईवटा कुरा महत्त्वपूर्ण कुरा त्यहाँ गर्नुभएको छ। एउटा कुरा के गर्नुभयो भने फागुन 21मै तोकेको मितिमा चाहिँ चुनाव हुनुपर्छ, यसको दायाँ बायाँ हुनु हुँदैन, यसमा नेकपा माओवादीले भाग लिन्छ र सशक्त ढङ्गले भाग लिन्छ भन्ने त्यो एउटा दृढोक्ति व्यक्त गर्नुभयो। अर्को उहाँले के भन्नुभयो भने यो भ्रष्टाचारको छानबिन गर्ने चलखेलमा यो नेताहरूलाई जेल हाल्ने षड्यन्त्र हुनसक्छ, यसमा पनि सावधान हुनुपर्छ भन्ने कुराकानी गरेको छ। अब माओवादीकै भित्रको राजनीतिको भित्रको कुराकानी गर्ने हो भने प्रचण्डजीको प्रस्ताव चाहिँ के हो भने केन्द्रीय कमिटी भङ्ग गरेर एउटा विशेष महाधिवेशन आयोजक समिति बनाउने र वर्तमान अध्यक्ष नै त्यसको संयोजक रहने भन्ने। त्यसमा चाहिँ नारायण काजी श्रेष्ठ र जनार्दन शर्मा पौडेलले विरोध गरेर होइन, सम्पूर्ण माओवादीका सम्पूर्ण केन्द्रीय पदाधिकारीहरूले राजीनामा गर्ने र उहाँहरू चाहिँ एउटा निर्देशक समितिमा बस्ने र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने भनेर चाहिँ भन्ने उहाँहरूको प्रस्ताव रहेछ। अब प्रचण्डजीको फरक के हो त भनेपछि होइन, विशेष महाधिवेशन गरौँ र विधिसम्मत नै नेतृत्व हस्तान्तरण गर्नुहुन्छ। अब यो माओवादीभित्रको कसमकस भन्छ नि, उकुस मुकुस चेन्ज गर्न खोजेको पनि जस्तो देखाउने पब्लिकमा र भित्रभित्र फेरि आफ्नै मुठीभर चाहिँ मुठीको भित्र चाहिँ पार्टी राख्ने भन्ने चाहिँ मेरो अब्जर्भेसन हो। श्यामदालाई कस्तो लाग्छ?
तपाईँको अब्जर्भेसन 100% सही हो झाजी, त्यसमा म कन्ट्राडिक्ट गरेर समय पनि बर्बाद नगरौँ, म तपाईँकै कुरामा सहमत छु। जहाँसम्म यो नेताहरूलाई भ्रष्टाचारको मुद्दा नलगाउने, त्यसैको लागि त अस्ति 24 गतेको आन्दोलन भएको हो त। उहाँमाथि भ्रष्टाचारको केस कसैले दर्ता गर्यो भने त्यसमा छानबिन हुनुपर्छ, त्यसलाई प्रतिशोध भन्न मिल्दैन यो चेन्ज भएको सिनारियोमा। तर एउटा चिज चाहिँ मलाई खुसी के लागेको छ भने प्रचण्ड मात्रै एउटा यस्तो नेता हुनुहुन्छ, कुनै पार्टीको नेतृत्वमा हुनुहुन्छ, जसले जनताको आवाज चाहिँ बुझे के भनेदेखि चेन्ज नभइकन यो पार्टी पुरा ओभरअल नगरिकन जनताको माझमा गयो भनेदेखि जनताले एक्सेप्ट गर्दैन भन्ने कुरा उहाँले बुझ्नु भएको छ। उहाँलाई अप्ठ्यारो चाहिँ के परेको छ भने उहाँमाथिको भ्रष्टाचारको केस अरू केही नलागे पनि अस्ति जुन पैसा डढेका थिए त्यसका केस, उहाँहरूका कहाँ कहाँ सम्पत्ति छ, बेनामी सम्पत्ति अर्काको नाममा राखेको, त्यो सबै खोतलिन्छ नि। अहिले भारतमा पनि यो ठुलो अभियान चलेको छ, धेरै त्यस्ता बेनामी केसहरू निक्लेका छन्, बेनामी खाताहरू छन् झाजी, नेपालमा मात्रै होइन विदेशमा पनि छन्। यो सबै चिजको जाँचबुझ हुन्छ। त्यो नगरिकन चुनावमा चाहिँ जानुपर्छ भन्दै हुनुहुन्छ। भोलि चुनाव रोक्नेमा नै उहाँ हुन सक्छ। अहिले जुन किसिमको अस्तिको 24 गतेको आगजनीमा त्यहाँ ट्रेन्ड छापामार सिस्टमका टेररिस्टहरूको एक्टिभिटिज देखिन्छ भन्ने अहिले गाईगुई कुरा होइन कि कडा रूपले त्यतापट्टि इन्भेस्टिगेसन गइराखेको छ भन्ने मैले सुनेको छु। किनभने कुनै पनि अपराधको मोडस अपरेन्डा हुन्छ क्या, गर्ने शैली हुन्छ। जस्तो तपाईँले हेर्नु भने एकतिरबाट आगो लागेको छैन, हरेकतिरबाट प्रज्वलन पदार्थ, त्यो मेरो विचारमा पेट्रोलियमै पदार्थ हुनुपर्छ या ग्यासको सिलिन्डर खोलिदिएको हुनुपर्छ या ग्यास त्यहाँ छोडेको हुनुपर्छ। नभए एकैचोटि त्यति ठुल्ठुला बिल्डिङ्समा आगो एकैपल्ट लाग्दैन। तपाईँ हामीले नेचुरली लागेका, एक्सिडेन्टली लागेका आगोहरू त एकतिरबाट फैलिँदै जान्छ अनि त्यसले बिल्डिङलाई इन्गल्फ गर्छ, मतलब त्यसलाई आफ्नो लपेटमा लिन्छ। तर चाहे सिंहदरबार होस्, चाहे हाम्रो प्रतिनिधि सभाको बिल्डिङ होस्, चाहे तपाईँको सर्वोच्च होस्, एटर्नी जनरलको अफिस होस्, सबै एकैचोटि
राष्ट्रपति भवन समेत जल्यो नि।
होइन, जहाँ जहाँ जलेको छ एकैतिरबाट 4-5 ठाउँ, कतै ठाउँमा त 10 ठाउँबाट आगो आएको छ। भनेको मतलब ट्रेन्ड टेरोरिस्टहरूले यस्तो एक्टिभिटिज गर्छ। अब हामीले पत्ता लगाउने, सायद सरकारले पत्ता लगाउला, त्यस्ता किसिमका ट्रेन्ड कार्यकर्ता कोसँग छ? कङ्ग्रेससँग छ कि, एमालेसँग छ कि, प्रचण्डसँग छ कि, विप्लवसँग छ कि?
यहाँ चर्चा त विप्लवको आइरहेछ, त्यहाँ
होइन त विप्लव पनि प्रचण्डको समर्थन नभइकन विप्लव एक्लैले सक्छ?
हाँगाई हो, प्रचण्डको हाँगाई हो विप्लव।
होइन, सक्छ भने विप्लव भन्नु नै प्रचण्ड हो नि त अहिले। र त्यसमा विदेशी शक्तिको पनि आड छ, नभए यत्रो ताण्डव देशभरि मचाउन सक्दैन। काठमाडौँमा मात्रै होइन झाजी,
कता कता श्यामलाई तपाईँ भन्ने गर्नुहुन्छ नि र अहिले पनि भन्ने गर्नुहुन्छ, यो रोहिङ्ग्या र अर्को चाहिँ यो बङ्गाली मुसलमानहरू, कुनै यसको गलत अर्थ नलागोस् होइन, तिनीहरूको पनि इन्भल्भमेन्ट छ, तिनीहरू चाहिँ ट्रेन म्यान पावर तिनीहरू पनि आएको छ भन्ने चाहिँ छ। कुनै कुनै फुटेजमा चाहिँ बिल्कुल हामी नेपालीको लागि अपरिचित चाहिँ अनुहार पनि देखिएको छ भन्ने पुलिसको शङ्का छ।
होइन, त्यो त अब सीसीटीभी र फुटेजले निक्लिहाल्छ, यसमा कुनै शङ्का मान्नु पर्दैन। त्यस बेलामा आखिर नेपालभित्रै भएको छ यो, हगि, र ट्रेनिङ दिनलाई त तपाईँका यी पाकिस्तानमा भएका, मिडल इस्टमा भएका हिजबुल्ला, हमास, हुती, आइएसआईका जुन व्यक्तिहरू छन् त्यही प्याटर्नमा भएको छ क्या यहाँ देशभरि, चाहे सानो बिल्डिङ होस्, चाहे ठुलो बिल्डिङ होस्, चाहे पब्लिक बिल्डिङ होस्, चाहे प्राइभेट बिल्डिङ होस्, चाहे होटल होस्, चाहे सामाजिक ठाउँ होस्, आगो जहाँ लागेको छ एकैचोटि वात्तै लागेको छ। यो चाहिँ टेररिस्ट एक्टिभिटिज चाहिँ हो। अब यसलाई कतापट्टि लान्छ, भोलि गएर यसमा प्रचण्डजी चाहिँ नफस्नुहोस् भन्ने मेरो चाहना छ। र उहाँले एउटा चिज चाहिँ ध्यान राख्नु, उहाँको नेतृत्वमा, उहाँ अहिले जेनजी नै मेरो सिद्धान्त हो भनेर भन्दै हुनुहुन्छ, त्यो किसिमको उहाँले 20 वर्ष त बेकुफ बनाइसक्नुभयो, अबका ठिटाहरू त्यो विश्वास गर्ने पक्षमा छैन, विश्वास गर्ने पक्षमा भएको भए आन्दोलन नै हुने थिएन।
है, यसको विरोधमा त अहिले फेरि टिकटकमा चाहिँ जेएनजीहरूले सुरु गरेछ, यो ट्रेन्ड नै गरेछ कि पुराना नेताहरूलाई चाहिँ बहिष्कार गरौँ, यिनका केही छैन।
हो
जसरी पहिला नेपो बेबिज र नेपो किड्स भनेर चाहिँ
हो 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 हो, मैले अहिले सुन्दैछु।
भ्रष्टाचारका चाहिँ घृणा गरे, घृणा उत्पन्न गराए नि, किन they are able to hate, के उनीहरू चाहिँ लायक थिए, घृणा गर्न लायक थिए।
राइट राइट, हो, होइन होइन, त्यो मात्रै होइन, अहिलेका जो झोलेहरू छन्, नेतालाई मात्रै होइन, अहिले ओली प्रचण्ड भन्दा पनि उनीहरूलाई अहिले सपोर्ट गर्ने झोलेहरू, चाहे त्यो कङ्ग्रेसका यो आर्जुका झोले हुन्, चाहे ओलीका झोले हुन्, प्रचण्डका झोले हुन्, त्यसलाई अहिलेको यङ जेनेरेसनले टार्गेट गर्न थालेको छ। त्यतैबाट एउटा नयाँ सिनारियो आउँछ, त्यो हेर्दै जाउँ, दसैँको तुरन्तै पछि त्यो हामीले डिस्कस गर्न पाउँछौँ होला जाजी।
अब यही राजनीतिक हाम्रो चर्चाको क्रममा एमालेमा अहिले अलिकति फ्रन्ट साइडमा अब आउन थाल्यो यो योगेश भट्टराई। उहाँले आज के भन्नुभयो भने हामी असफल भयौँ, त्यसैले अब एमाले पार्टी चाहिँ अब पुनर्गठन गरौँ भन्यो। यो उहाँको उद्घोषले कतिको मलमपट्टि लाग्ला एमाले?
होइन, यो चाहिँ म अहिलेको सरकार, सुशीलाजी त चिफ जस्टिस हो नि त, होइन, उहाँले एउटा यस्तो मेकानिजम डेभलप गरिदिनु पर्यो कि पार्टीले चाहिँ कसैले बाइकट नगरोस्, पार्टीलाई चाहिँ क्यान्डिडेट पनि त्यस्तै किसिमको पार्टीलाई दिने किसिमको चाहिँ सहज तरिका बनाइदिनुपर्छ भन्ने कुरा त हामी नै छलफल गर्दैछौँ नि। यसैमा बुद्धिमानी हुन्छ क्या। आज यो कुरा पनि सुशीलाजीले भन्नुहुन्छ कि भन्नुहुन्न त्यो पनि हेर्न बाँकी छ। तर यहाँ उहाँमा डाउट किन क्रिएट भएको छ भने जुन चिज तपाईँले 15 दिनमा गर्न सक्नु भएन, 15 दिनभन्दा बेसी भइसक्यो नि उहाँको सरकार भएको या चेन्ज आएको अघि तपाईँ 30 मिनट 45 मिनटको भाषणमा के चाहिँ गर्न सक्नुहुन्छ? 15 दिन भनेको त hell of a lot of time हो नि त जाजी, हो कि होइन? तपाईँले 15 दिनमा 10वटाको हिसाबले पनि दिनको 10वटा निर्णय गर्नु, 5वटा निर्णय गर्नु भने अहिलेसम्म 75वटा निर्णय हुन्थ्यो। 10वटाको हिसाबले 5वटा गर्दा पनि 75 भयो, 2टा गर्दा पनि 30वटा हुन्थ्यो। अहिले 3टा निर्णय भएको छैन नि। अहिलेसम्म एउटा अध्यादेश जारी भयो, त्यो हाम्रो भोटर सङ्ख्या चाहिँ नामावली चाहिँ अप टु डेट गर्ने, त्यो त जुन बेला पनि हुने चिज हो, त्यो कुनै यो चेन्ज आउनको लागि भएको छ जस्तो लाग्दैन।
यसले ड्रास्टिक चेन्ज ल्याउने चाहिँ होइन।
होइन। त्यस कारणले अब एउटा चिज हरेक पार्टीमा, इभन कङ्ग्रेस होइन एमालेमा यो चिज त फिलिङ आइसक्यो नि। कुन दिन ओलीको दिमागमा चढ्छ, प्रचण्डजी आफै घुमिफिरिकन आफै आउनुभयो र म चाहिँ क्लिन हो भन्ने गर्नु छ भने माओवादी पार्टी सिद्धिन्छ। उहाँको नेतृत्वमा माओवादी पार्टी अगाडि बढ्न सक्दैन। त्यस्तै एमालेको पनि ओलीको नेतृत्वमा बढ्न सक्दैन। अब कङ्ग्रेसकै कुरा गर्नुहोस् भन्नुहुन्छ भने तपाईँले के टिप्नु भएको छ त्यो सुनेर अनि कङ्ग्रेसको कुरा,
हजुर, एउटा कङ्ग्रेसको चाहिँ कुरो चाहिँ के छ भने कङ्ग्रेसमा पनि विशेष महाधिवेशनको माग चाहिँ एकदम ग्रासरुट लेभलबाट कङ्ग्रेसको जति पनि अहिलेको अर्गनाइजेसनको छ स्ट्रक्चर, उसको सेटअप जो छ आएको छ। जस्तो पश्चिम शेरबहादुर देउवालाई शेरे पश्चिम भन्छ क्या, यानि कि उस पश्चिमको शेर हो, उसले एमपीमा पनि धेरै जिताउने र त्यो कङ्ग्रेस पार्टीको चाहिँ आधार खम्बा जस्तै बसिरहेको थियो। तर अब अहिले चाहिँ विशेष महाधिवेशन हुनुपर्छ, शेरबहादुरको नेतृत्व परिवर्तन हुनुपर्छ भनेर त्यो सुदूरपश्चिमबाट नै शेरबहादुरको लागि यो क्षेप्यास्त्र आएको छ भन्ने कुरा हो।
त्यो सही कुरा हो। किनभने जसको जे दाउ हुन्छ नि त्यही चाहिँ कमजोर हुन्छ क्या पहलवानको।
हजुर,
आफ्नो मेन दाउ जुन हुन्छ त्यही प्रतिद्वन्द्वीले लगाइदियो भने त्यसको काठ चाहिँ त्योसँग हुँदैन। उहाँ म चाहिँ सेरे पश्चिम भन्ने जुन एउटा हुङ्कार थियो नि, त्यो हुङ्कार त साडीले छोपिदियो। साडी नओढेको भए शेरबहादुरजी शेरै हुनुहुन्थ्यो होला, तर साडी लगाएर गएको शेरलाई कसले टेर्छ? अब हाम्रो नेतृत्व गर्न सक्दैन भन्ने कुरा यो हो। अगर त्यहाँबाट सुरु भएको छ भनेदेखि, त्यस्तो कुरा आएको छ भने तपाईँ दसैँपछि मेरो विचारमा महाअधिवेशन, विशेष महाअधिवेशन माग्ने सदस्यहरूको 70%ले चाहिँ त्यो अधिवेशन माग्नेमा सही गर्छ।
एउटा न्युज अहिले हामी यहाँ छलफल गर्दै थियौँ श्याम भाइ, नेपाली प्रेसमा एउटा यो फ्ल्यास न्युज के आएछ भने सरकारले यो जुन पछिल्लो प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री लेखक र टु सम एक्सटेन्ट चाहिँ शेरबहादुर देउवा, यसको चाहिँ पासपोर्ट राहदानी चाहिँ रोका गर्ने तयारी गरेको छ। अनि एकातिर यो सरकारले तयारी गरेको छ भन्ने कुरा बाहिर आएको छ भने अर्कोतिर जुन भदौ 24 को दिनमा 23 को दिनमा जुन आगजनीमा चाहिँ शेरबहादुरको घर, प्रचण्डको घर र तत्कालीन जलस्रोत मन्त्री दीपक खड्काको घरमा जुन नोट जलेको छ नि, त्यो नोट जलेकोमा चाहिँ सम्पत्ति शुद्धिकरण विभागले पनि एकदम सूक्ष्म अनुसन्धान अगाडि बढाएको छ भन्ने र फ्ल्यास सनसनी न्युज आएको छ। के गर्ला यो सरकारले पासपोर्ट रोकाएर यो?
किन गर्न नसक्ने कुरा कुनै ठुलो कुरा होइन। पासपोर्ट रोका त सिम्पल कुरा हो नि, simple कुरा हो, not enough.
त्यही यो त not enough एक्सन होइन त,
किनभने
जनतालाई आँखामा छारो हाल्ने कुरा होइन
त्यो पनि नभनौँ है, अब पहिलो स्टेप पनि त्यो हुनसक्छ। यो गभर्मेन्टले अलिकता एउटा चिफ जस्टिसको अन्डरमा भएको गभर्मेन्ट भएको हुनाले
नभए आज सुशीला कार्कीजीले यही बोल्ने हो कि राष्ट्रको नाममा
त्यही चिज भन्ने हो कि अहिले एउटा जनतालाई दसैँमा एउटा चाहिँ हो हुनसक्छ, तर त्यो that is not in sufficient भनेको।
स्पेकुलेसन है यो।
जबसम्म तपाईँले यिनीहरूलाई हाउस अरेस्टमा राख्नुहुन्न।
होइन, त्यो सुदन गुरुङले भनेको कुरा त श्याम दाइले हामी अस्ति छलफल गऱ्यौँ नि, यो रमेश लेखक केपी शर्मा ओलीलाई त तुरन्त पक्राउ गर्नु पर्यो, बरु केपी बालाई चाहिँ बरु सोफामै बोकेर ल्याउनु पर्ने भए पनि बोकेर ल्याउँ भनेर चाहिँ
रमेश भन्दा उसलाई आर्जुलाई चाहिँ किन छोडेको, किन छोडेको सुदनले, त्यो चाहिँ सोध्नुहोस् न सुदनलाई है, के अमेरिकन कनेक्सन भनेर छोडेको हो? उसलाई चाहिँ ओलीलाई चाहिँ चाइनिज कनेक्सन भनेर चाहिँ पोल्ने, यसलाई चाहिँ रमेशलाई चाहिँ भारतीय कनेक्सन भनेर छोड्ने, यो सबैको किङ पिन त आर्जु हो भनेर त म भन्दैछु नि। यसलाई तपाईँले कसैले कन्ट्राडिक्ट गरेको हाम्रो जुन संवाद छ, हामीले भनेको कुरा कसैले कन्ट्राडिक्ट, चाहे त्यो युट्युबमा नै किन नहोस्, फेसबुकमै किन नहोस्, होइन स्ट्याटसमै किन नहोस्, कसैले कन्ट्राडिक्ट गरेको सुन्नु भएको छ यो 15 दिनभित्र
छैन, नोबडी।
है? भनेपछि त त्यो त सत्य रहेछ भन्ने कुरा देखियो नि। सबैभन्दा पहिले अरू कसैलाई समात्नु पर्दैन, ओली र आर्जुलाई समात्नु, सबै खेल खतम हुन्छ, सबैका नरनाली गर्छ। त्यो बिचरा रमेशलाई के समात्नु, ऊ त ताबेदार न हो। जस्तो अर्डर दिने ओली हो त्यस्तै अर्डर दिने आर्जु हो, यो कसलाई थाहा छैन। यी दुईटालाई नसमातिकन र त्यो दुईटालाई को छेउमा चाहिँ प्रचण्डलाई नराखिकन यो समस्या समाधान हुँदैन
श्याम भाइ, एउटा मैले अघि हाम्रो पूर्व यो बिफोर क्यामेरा चाहिँ हामीले छलफल गर्न पाएन, एउटा के आएछ भने एउटा साप्ताहिक पत्रिकामा यो माधव कुमार नेपालजीले यो बिचमा यो जेएनजीको आन्दोलनको बिचमा यो राजालाई ल्याउनु पर्यो, त्यसपछिको यहाँको नेपालको पोलिटिकल प्रब्लम चाहिँ सल्भ हुन्छ भनेर उहाँले माधव कुमार नेपालजीले आर्टिकल लेख्नु भएको, त्यो पब्लिस छ, त्यो चाहिँ मतलब प्रकाशित छ। र त्यो प्रस्ताव राजा ज्ञानेन्द्र समक्ष प्रस्तुत गरिँदा कुनै सूत्र मार्फत व्यक्ति मार्फत गर्दाखेरि राजा ज्ञानेन्द्रले के भन्यो रे त भनेपछि according to the Madhav Kumar Nepal सम्पूर्ण राजनीतिक दलहरूले समर्थन गर्यो भने म फर्कन तयार छु, अन्यथा कसैको समर्थन छैन, कसैले पनि विरोध गर्छ भने म आउँदिनँ भनेर भन्ने चाहिँ एउटा राजनीतिक क्षेत्रमा बडा अहिले चर्चा छ। र केही विश्लेषकहरूले के भन्छ त भनेपछि ज्ञानेन्द्र फार साइटेड भएको मान्छे हो, उनले सबै राजनीतिक दल भनेको चाइना, इन्डिया, अमेरिका सबैको समर्थन छ भने म स्ट्याब्लिस हुन तयार छु, रिस्ट्याब्लिस हुन तयार छु, होइन, अन्यथा कसैको पनि विरोध छ भने म बस्दिनँ, म नेपालको निष्पक्ष राजा हुँ भन्ने सन्देश दियो भन्ने चाहिँ व्यापक टिका टिप्पणी चलेको छ।
होला। अगर यो हो भने है, माधव नेपाल त्यो मान्छे हो जो ज्ञानेन्द्रकामा निवेदन हाल्ने म प्राइम मिनिस्टर हुन्छु भनेर, हो कि होइन? लिखित, मौखिक होइन, लिखित
र मोहर चढाएको पनि हनुमान ढोकामा
होइन। मोहर त सबैलाई चढाउँछ, किनभने तपाईँ गद्दीमा बसिसकेपछि त्यो चलनै हो, उसले पनि चढाएकै हो, के अरे गिरिजाबाबुले पनि त्यतापट्टि नजानुहोस्। तर प्राइम मिनिस्टरको क्यान्डिडेट आह्वान गर्दाखेरि लिखित त्यो जेसुकै भन्नुहोस्, तर निवेदन हाल्ने त उनै हो नि त।
प्रतिदिन आधा सची हो।
अघि अहिले उनको राजनीतिक औचित्य छैन, उनीमाथि केस पनि छ। है, जहाँसम्म राजाको कुरा छ, मेरो चाहिँ सल्लाह, अगर त्यस्तो किसिमको सब कुनै प्रस्ताव आएको छ भने अहिले सिनारियो चेन्ज छ, पार्टी सबैभन्दा घृणित संस्था छ अहिले। पहिले एकपल्ट ज्ञानेन्द्रले गर्दाखेरि राज संस्थालाई घृणाको दृष्टिले चाहिँ हेरेर चाहिँ आन्दोलन भएर राज संस्था त्यो जनता हो कि होइन? त्यस्तै अहिले पार्टीको समर्थनले तपाईँ राजा फेरि हुन्छ भने त्यो अनस्टेबल हुन्छ। त्यो चाहिँ म लेखेर दिन्छु राजालाई। अहिलेको शक्ति कहाँ छ? अहिलेको शक्ति 40 वर्षभित्रका केटाहरू केटाकेटीसँग छ। म कति भन्थेँ राजालाई, राज संस्थावादीहरूलाई मकामा आउँदाखेरि, तपाईँ कसको लागि राजनीति गर्न खोजेको? राजाको लागि राजनीति गरेको हो भने असम्भव। राजाले चाहिँ, राज संस्थाले चाहिँ युवालाई चाहिँ अगाडि बढाउन खोजेको हो भने युवालाई अगाडि बढाउनुहोस्, युवाले चाह्यो भने तपाईँहरूलाई स्थायी तपाईँहरूले चाहिँ ठाउँ पाउनुहुन्छ, होइन भने तपाईँको अस्थायी हुन्छ। अहिले पनि ज्ञानेन्द्र त्यति पपुलर छैनन् नि, जसले जेसुकै भन्नुहोस् है, तर राज संस्था चाहिँ पपुलर छ। किनभने राज संस्थाको इतिहासमा चाहिँ देशलाई पृथ्वीनारायण शाहको पालादेखि नै सभ्यता, संस्कृति र हाम्रो चाहिँ आस्था तिनवटा चिजमा स्वतन्त्रता दिएको थियो। सभ्यता कायम गरिदिएको थियो, सबैको जे जे संस्कृति थियो त्यही अनुरूप दिएको थियो। तपाईँ हेर्नुहोस् न, यही काठमाडौँभित्र अहिले 4वटा 5वटा किसिमका कल्चर छ। किनभने अझ बेसी होला, किनभने देशभरिका मान्छे आएर काठमाडौँ बसिसके, सबैले आफ्नो संस्कृति बोकेरै आएका छन् नि। पूर्वको, पश्चिमको, दक्षिणको, उत्तरको, सबैतिरको संस्कृति बोकेर आएका छन्। मेरै बेग्लै संस्कृति थियो पूर्वमा, तपाईँका पूर्वजहरूको बेग्लै संस्कृति थियो। अहिलेसम्म तपाईँ त्यो मानेर बसिराख्नु भएको छ नि। अहिलेसम्म मैले पूर्वमा जसरी दसैँ मनाउँछु म त्यसरी नै मनाउँछु नि। काठमाडौँको बेग्लै तरिका हुन्छ, तराईमा बेग्लै हुन्छ। यो चिजलाई कायम राखेको थियो राज संस्थाले, त्यसमा हस्तक्षेप गरेको थिएन। कसैको एक अर्काको इन्टरफियरेन्सलाई उसले कन्ट्रोल गरेर राखिदिएको थियो। त्यो हो राज संस्था। अहिले कसैले घमण्ड गर्नु पर्दैन कि म युवाको लागि राजनीति गर्दिनँ, म नभइकन युवाको भविष्य छैन भन्ने जुन अहिले यो बर्सातको के अरे मेढक के भन्छ भ्यागुता ट्वाल ट्वाल गरेर कराउँछ नि।
गएको त
आज म डाक्टर निकोलसको एउटा इन्टरभ्यू सुन्दै, पट सो सुन्दै थिएँ, टक सुन्दै थिएँ। म गर्छु, यो म भन्ने चिज हटाउनु पर्यो। मले चाहिँ के 3 करोडलाई मले अटाउँछ? किन मलाई त राम्रो लाग्थ्यो निकोलसको। निकोलसले अहिले आज त्यो पट सोमा उसले मन परी भनेको छ के अरे बालेनलाई, मैले यति सहायता गरेँ, यो गरेँ, ऊ गरेँ, त्यो गरेँ, म देशमा सबैलाई
त्यो त यसो हेर्दाखेरि उहाँहरूको पर्सनालिटी क्लास जस्तो छ।
त्यो मात्रै होइन 1 करोड रुपियाँ म सबैलाई चाहिँ दिलाउँछु भनेर भन्छन् ती भाइ। मैले एकपल्ट कुरा गरेको, मलाई उनको कुरा राम्रो लाग्थ्यो। तर आज जतिखेर पनि म अबको डाइरेक्ट प्राइम मिनिस्टर हुनुपर्छ त्यसको क्यान्डिडेट म, यस्तो पनि अचम्म हुन्छ। त्यसो भए त हामीले त भोट हाल्नै पर्ने, के यहाँ नर्थ कोरिया लागू भयो?
त्यस्तो त रेजिमेन्टेड सोसाइटी त्यहाँ मात्र
त्यही त भन्दैछु। अनि के को डेमोक्रेसी हो? यो चिज सबैले हटाउनु। यो मैले राजालाई पनि भनेको हो, तपाईँको लागि राजनीति गर्ने होइन, तपाईँले देशको लागि राजनीति गर्ने। देश भनेको अहिलेको प्रेजेन्ट जेनेरेसन हो देश, हामी होइन देश। हामी त यो यसमा बाँच्नलाई, यो देश बाँच्यो भने हामी शान्तिपूर्वक बाँच्छौँ। उहाँले हेर्नुहोस् त, नवराज सुवेदीलाई किन ल्याउनु परेको थियो, पशुपति शमशेरलाई किन ल्याउनु परेको थियो? They are outdated. हामी सबै आउटडेटेड हो। अहिलेको नसोचे, आज दसैँ छ, दसैँको व्यवहार तपाईँले नमिलाएर तपाईँ चाहिँ अहिले सिंहदरबार बनाउँछु भन्नु योभन्दा मूर्ख चिज के हुन्छ? त्यसैले त म अर्थमन्त्रीलाई भन्छु कि त्यो सिंहदरबार बनाउने अहिले कति 2 खरबको कुरा भएको छ, यो चाहिँ दिनु नि कोष खडा गरेको छ, त्यो कोषले चाहिँ सिंहदरबार त हुन्छ, तर सबै नेपाली बाहिर हुन्छन् र इन्डियन आएर बस्यो भने त्यसको लागि त्यो सिंहदरबार तपाईँले बनाइदिने, हामीसँग पैसा उठाएर।
खडा गरेछ।
प्रश्न त यो हो नि त। त्यस कारणले यस्ता बकम
आज अपिल पनि गरेछ जनतालाई पैसा सहयोग गर भनेर।
त्यो होइन, त्यहाँ 3 खरबभन्दा बेसी पैसा डिपोजिट छ अरे सहकारीमा, त्यो दिनु त 25% छुट दिन्छु भन्छ ती डिपोजिटरले, त्यो चाहिँ नदिने, चुस्ने बेलामा चुस्ने, अहिले फेरि त्यो चुसेकोलाई फेरि चुस्ने, के बाँकी छ र चुस्छौ?
कुलमान घिसिङजी भौतिक।
म कुलमानलाई भन्छु के उनीहरूले पैसा कमाएका छैनन्? नभए यत्रो फुर्ती तामझाम कहाँबाट छ? हामीलाई त्योसँग मतलब छैन, उनीहरूको पाससँग मतलब छ। हाम्रो प्रेजेन्ट चाहिँ मेरो होइन, यो 40 वर्षभित्रका तिनीहरूको प्रेजेन्ट चाहिँ तपाईँ चाहिँ सुरक्षित गरिदिनुहोस्, 21 गतेको चुनावमा फेरि नआओस् र यो 70-75 लाख दुध किसान, उखु किसान, निर्माण व्यवसायको पैसा दिनुहोस्, तिनीहरूले बनाइदिन्छ, त्यो चाहिँ नदिने। अनि तपाईँ सिर्फ 22 अरब चाहिँ ऊ मात्रै भनेर चाहिँ के अरे विद्युत मात्रै उठाउने भएर त्यसैले नाम कमाएर देश बन्छ? यसलाई बकमपुसी कुरा गर्नु पर्दैन। यो सबैको जवाब आज आउँछ। अगर फितिलो र 21 गतेको लागि मात्रै कुरा गरेको गर्नुहुन्छ, चुनावको मात्रै कुरा अगर सुशीलाजीले गर्नुहुन्छ भने यो आउने चुनावले हामीलाई निकास दिँदैन, हामीले टाइम वेस्ट नगरौँ।
अब घरेलु राजनीतिलाई यहीँ नै एकछिन विश्राम गरेर, अल्प विराम गरेर यो चुनावकै कुरा गर्दाखेरि हाम्रो छिमेकी देश भारतमा यो भारतको इलेक्सन कमिसनले आगामी अक्टोबर 6 सम्ममा यो कर्मचारीहरूको यताउता के के गर्नुपर्ने चाहिँ गर्यो भने निर्देशन जारी गरेछ। अब भनेपछि त्यहाँ पनि हाम्रो छिमेकमा चुनाव हुँदैछ, त्यो पनि हाम्रो त भो जोडिएको होइन क्षेत्र, भनेपछि त नेपालको लागि पनि चाखलाग्दो विषय भयो यो।
हो, चाख लाग्यो होइन, त्यसको असर हामीलाई पर्छ पर्छ पर्छ।
प्रत्यक्ष अप्रत्यक्ष असर पर्ने भयो होइन। यो अलिकति यसमा प्रकाश पार्नु।
यसको मतलब के हो भन्नु छ भने 6 अक्टोबर भनेको आज 25 सेप्टेम्बर हो, यो 30 को महिना हो, 5 दिन यो, 6 दिन त्यो, 11 दिनभित्र तपाईहरूले जहाँ जहाँ ट्रान्सफर गर्नुपर्छ, किनभने त्यहाँ डेट डिक्लेयर गरिसकेपछि कसैलाई छुन पाउँदैन सरकारी कर्मचारी, यहाँ जस्तो मनपरी गर्न पाउँदैन त्यहाँ।
आज 25 सेप्टेम्बर।
त्यो चिज पनि यहाँकाले पनि सिक्नु, सुशीलाजीले पनि सिक्नु। त्यसको मतलब के हो भने 7 अक्टोबर या 8 अक्टोबरमा डेट डिक्लेयर हुन्छ। उनीहरूको 3 फेजमा गर्ने भनेको छ, किनभने सिक्युरिटीको कुरा छ त्यहाँ, होइन, त्यहाँ दङ्गा फसादको कुरा छ, त्यहाँ सिक्युरिटी पुर्याउनको लागि उनीहरूलाई चाहिँ म्यान पावरको चाहिँ जोहो गर्नको लागि युपीमा त 7 फेजमा पनि हुन्छ, हो कि होइन जाजी? है, यो 3 फेजको छ। 3 फेजको भन्ने हो भने 20 दिनपछि सुरु भयो भनेदेखि त्यो 30वां दिनमा सिद्धिन्छ। भनेपछि 30 दिनभित्र डिक्लेयर गरेको 30 दिनभित्र त्यहाँको चुनाव सिद्धिन्छ। भनेको मतलब हाम्रो मङ्सिर के अरे यो कार्तिक सिद्धिँदा नसिद्धिँदा त्यहाँको तमासा हामी देख्न पाउँछौँ। हामी के के देख्न पाउँछौँ झाजी भन्नुहुन्छ भने त्यहाँ कसरी मारकाट हुन्छ, अहिलेदेखि सुरु छ नि। अहिले I love मोहम्मदको बदलामा I love Mahadev आइसक्यो, मारपिट भइसक्यो। अहिले लद्दाखमा जस्तो यहाँ भएको थियो 24 गते त्यस्तै त्यहाँ भइराखेको छ। जेएनजी टाइपको चाहिँ हामीले आन्दोलन गर्नुपर्छ भनेर एउटा कुन चाहिँ नेता त्यहाँको लोकल के अरे के पो भन्ने नाम थियो, मैले अहिले बिर्सेँ, ऊ अहिले अनसनमा बसेको छ, त्यहाँ टेन्सन छ। यो बिहारको चुनावले हाम्रो बोर्डर अस्थिर गरिदियो भने 21 गतेको चुनाव स्थिरतापूर्वक हुँदैन।
त्यो चाहिँ लेखेर राख्नु। त्यस कारणले हाम्रा जति पनि विद्वान विश्लेषकहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, माइन्युटली त्यहाँ के हुन्छ तपाईँहरू अध्ययन गर्नुहोस् र त्यसैको रिप्लिका यहाँ हुन्छ। नेपाललाई अस्थिर गराउने शक्तिले त्यहाँ उसलाई हराउन खोज्दैछ एनडिए भनेको बीजेपीको गठबन्धनलाई। त्यसको रिस अर्कोपल्ट युपीको चुनावमा, बोर्डर स्टेट त त्यो हो, त्यसपछि बङ्गाल छ अर्को छ, हामी बङ्गालसँग पनि टाँसेका छौँ। त्यसको रिप्लिका चाहिँ हाम्रो चुनावमा पनि हुन्छ र भारतले युपी र बङ्गालको चुनावको लागि अहिलेदेखि प्रिकसन लिन्छ। उनीहरूले लङ टर्म सोध्छ। त्यसले यहाँ भएका रोहिङ्ग्या, यहाँ भएका टेरोरिस्टहरू, यहाँ भएका आतङ्क के अरे कट्टरपन्थीहरू र अस्तिको 24 गतेको जुन आगजनी भयो त्यसमा प्याटर्न कम्पेयर गरिराखेको छ, कति भित्र फैलिएको रहेछ, भोलि गएर यहाँ त्यस्तै फेरि आगो लाग्ने भयो। त्यसमा कङ्ग्रेस आइले साथ दिन्छ, अखिलेशको पार्टीले साथ दिन्छ, लालुको पार्टीले साथ दिन्छ, त्यहाँका कम्युनिस्टहरूले साथ दिन्छ, कट्टरपन्थी मुस्लिम र आतङ्कवादी मुस्लिमले साथ दिन्छ, अमेरिकाले साथ दिन्छ। यी जुन विदेशी मिडल इस्टमा भएका जुन आतङ्कवादी सङ्गठन छ तिनीहरू आउँछ। यो बडा हामी अहिलेदेखि सचेत भएनौँ भने 21 गते देख्न गाह्रो पर्छ हामीलाई।
यो भारतकै विषयवस्तुमाथि कुराकानी गर्दाखेरि अस्ति साउदी अरेबिया र पाकिस्तान बिचको चाहिँ जुन त्यो द्विपक्षीय रक्षा सम्झौता भएको छ, एकले अर्कालाई कसैले शत्रु राष्ट्रले आक्रमण गर्यो भने दुवैलाई आक्रमण सम्झेको मानेपछि त्यसमा साउदी अरेबियाको पार्लियामेन्टले भारत चाहिँ यो भारतले केही गरे पाकिस्तानमाथि एट्याक गर्यो भने भारतमाथि चाहिँ यो लाभ हुँदैन भनेर चाहिँ यो साउदी अरेबियाको खेल के हो?
यस्तो हो, जब यिनीहरूले एक अर्कामाथिको आक्रमणलाई आफूमाथिको आक्रमण गरेर जुन डिफेन्स सन्धि गरे त्यसमा भारत पनि पर्यो। किनभने भारतले जतिखेर पनि पाकिस्तानलाई एट्याक गर्छ त्यस बेलामा साउदीले के गर्छ भनेपछि उसले पोजिटिभ जवाब नदिँदाखेरि उसले 220 बिलियन अरब डलरको तेलको डिल क्यान्सल गरिदियो र भारतसँग सम्बन्धित अरू देशहरूले पनि साउदीलाई बहिष्कार गर्न थाल्यो। अहिले त सङ्गठित छन् नि त है। त्यो हुँदाखेरि उसको त अर्थतन्त्रै डगमगायो नि त साउदीको त है। अनि उसले अहिले हिजो हो क्यारे उनीहरूले आफ्नो पार्लियामेन्टमा चाहिँ क्राउन प्रिन्सले चाहिँ यो सन्धिमा भारतले चाइना पाकिस्तानमाथि र पाकिस्तानले भारतमाथि गरेकोमा चाहिँ हामी चाहिँ भाग लिँदैनौँ, त्यो एक्सक्लुडेड छ भनेर प्रस्ताव पास गराएको छ।
भनेपछि त पाकिस्तानको त भित्री मकसद त पुरा भएर त ठन्डा मार्केट भयो त।
ठन्डा मार्केट होइन, हाम्रा पनि ठन्डा मार्केट भयो नि त, हाम्रा पनि ठन्डा मार्केट भयो। त्यसैले बुझ्नु भन्दैछु त म, भारतको स्ट्याटस के रहेछ। हामीले यहाँबाट भारतको सरकारलाई अस्थिर गर्नपट्टि लाग्यौँ, त्यहाँका विपक्षीहरूसँग लागेर, आतङ्कवादीसँग लागेर, यो धार्मिक उन्मादमा लागेर हामी लाग्यौँ भनेदेखि चाहिँ 200 करोड सनातनीको तागत हो नि भारतसँग त अहिले। त्यो एफिलिएटेड कन्ट्रिज भनेको के हो? जहाँ जहाँ सनातनीको इम्प्याक्ट छ, even in Russia, even in चाइनाले अहिले भारतको मुभलाई चाहिँ समर्थन गरेको छ। त्यस बेलामा यी बाइफालेहरूको चक्करमा परेर कहीँ देश चाहिँ हामीले गुमाउन नपरोस्।
भनेपछि त्यसको असर हामी कहाँ पनि पर्ने निश्चित भयो।
पर्छ, परिसक्यो भने
अब सँगै यो छ नि, यो मैले एउटा जमानामा अमिताभ बच्चनको फिल्म हेरेको थिएँ, उसले एउटा डायलग युज गर्छ क्या, अंदर जाओ प्रब्लम, बाहर आओ प्रब्लम, जहाँ जाओ प्रब्लम ही प्रब्लम भने जस्तै यो प्रब्लम ट्रम्प छ नि एकजना, उहाँले चाहिँ युनाइटेड नेसन्सको जेनरल एसेम्ब्लीलाई यो सम्बोधन गर्ने क्रममा रसिया, अब उहाँ चाहिँ यो भारतको टन्टा छोडेर अब रसियातिर लागेको छ क्या। रसियाको सेनाहरू भनेको पेपर लायन पेपर टाइगर हो, अब रसियालाई पनिसमेन्ट गर्ने बेला आइसकेको छ। युक्रेन भनेको बहादुरहरूको देश हो, युक्रेनले चाहिँ आफ्नो आर्सेनलहरू युज गरेर अब बदला लिन्छ, यो जायज पनि छ भन्ने उहाँले चाहिँ एकदम मोरालदेखि लिएर तपाईँको हरेक सपोर्ट अब गर्ने भयो। अमेरिकनले ब्याकअप गरेपछि जेलेन्स्कीको हिजो मरेको मोरल पावर पनि अहिले बुस्ट भएर आएको छ र जेलेन्स्कीले हिजो धुवाधार चाहिँ तपाईँको चाहिँ राम्रो भाषण पनि गरे युएन जेनरल सेक्रेटरी यो एसेम्ब्लीमा। नभन्दै ट्रम्पको जुन मोरल बुस्ट आयो त्यो नभन्दै अहिले चाहिँ धुवाधार अहिले रसियामाथिको रसियाको 6वटा 7वटा सहरमाथि चाहिँ यो ड्रोन मिसाइलले चाहिँ एकदम भिगरसली निरन्तर आक्रमण चाहिँ गर्न थालेछ।
थाहा छ। देखे
उता रसियाले पनि आफ्नो सैनिक तैनाथहरू चाहिँ बढाएर सबै, अब त यतातिर युरोप र रसिया, युरोप अमेरिका भर्सेस रसिया हुने हो कि युक्रेनको वार
मैले त नि त्यो सुने होइन, उसको ट्रम्पको युएनको भाषण, मलाई पहिले त्यो हिटलरले rise of the third Reich भन्छन् नि, उसको आफ्नो शक्तिको चाहिँ उदयको इनगरल थर्ड रिचको इनगरल स्पिचमा दिएको भाषण र ट्रम्पको भाषण उस्तै लाग्यो।
ट्रम्पको?
फरक के हो भने यसले चाहिँ नोबेल पिस प्राइज पनि माग्यो आफ्नै मुखले, हेर्नुहोस्, र दुनियाँ मेरो अन्डरमा छ भनेर जुन सोच्यो है, त्यो चाहिँ गलत हो। जेलेन्स्कीले के बुझ्नु भनेदेखि हिटलरको पछाडि लागेर मुसोलिनी त मारियो नि त, त्यो पनि याद गर्नु। हामीहरू यस्तोमा हामीले चाहिँ अमेरिकनपट्टि लाग्नु हुँदैन, किनभने हाम्रो पडोसीसँग हामीले सहकार्य मात्रै होइन, जेमा पनि पार्टनरसिप गर्नुपर्छ। हाम्रो विकासमा, हाम्रो स्थिरतामा, हाम्रो शान्तिमा, हाम्रो समृद्धिमा हामीले पार्टनर भएर अगाडि काम गर्नुपर्छ। त्यति भयो भने नेपाल बाँच्छ। हामीले आफ्नो आस्था, सभ्यता र संस्कृतिलाई बचाएर राख्नुपर्छ। त्यसमा अगर राज संस्था चाहिँ म त्यसको लागि अगाडि बढ्छु भन्यो भनेदेखि अहिलेका यङ जेनेरेसनले पनि त्यो चिजलाई विचार गर्नु र 21 गतेको जुन रेफरेन्डम हुन्छ त्यसमा एउटा खाना यसमा पनि राखिदिए हुन्छ। तर म ज्ञानेन्द्र राजाबाट त्यो चिज देख्दिनँ। उनलाई कसैले ल्याएर आएर त्यहीँ बसालिदिनुपर्छ भनेर खोजेको छ, त्यो अस्थायी हुन्छ, त्यो दिगो चाहिँ हुँदैन। यति भन्दै आज सिद्ध्याउँ। धन्यवाद।